र पसलमा कुनै सामान किन्दा कति पैसा भनेर सोध्छ नि।
हजुर।
त्यसलाई चाहिँ मो भनिन्छ त्यसमा पनि?
हजुर।
ङोजो मुइ पैसा।
ङोजो बिम, ङोजो मुइ आ भनेर सोध्यो भने, ङोजो मुइ च भन्नु पर्यो है। ङोजो ङोजो
मुइ च।
ङोजो
मुइ, ङोजो मुइ च भनेको कति रुपियाँ हो अथवा कति पैसा हो भनेर सोध्नु भएको हजुरले। ल भन्नुहोस् त, ङोजो।
ङोजो मुइ च।
हजुर, मुइ च है। ङोजो मुइ च, यो कति पैसा हो भनेर सोध्नुभयो है हजुरले पसलमा गएर।
हुन्छ।
ल फेरि सोध्नुहोस् त हजुरले।
ङोजो मुइ च।
ङोजो मुइ।
हो। नोजो होइन के अरे, ङोजो हो। बिस्तारै ङोजो भन्न सिक्नु है। यो नाकी स्वरतिर ल्याउनुहोस् है।
हुन्छ।
हुन्छ, लिली ग्यासजी, ओर्सी, हजुरहरूलाई त्यस्तो गाह्रो त भएको छैन नि?
छैन, भएको छैन, रमाइलो भइरहेको छ।
लिली ग्यासजी, मनोज मिखेबा, अब हामी कति नम्बरमा पुग्यौँ?
यति बेला 17।
16।
16।
हजुर, 16, 16मा पुग्यो है।
16।
16, हजुर, उता 16 भन्नुहुन्छ, हामी 16। 16मा के छ भन्नुहोस् त?
मु।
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 मु, मु भनेको?
छ।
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 मु भनेको छ है। ल, अब मु भनेको छलाई वाक्य बनाउनुहोस् त हजुरले।
मुइ मु।
हजुर।
मुइ मु।
गुड। मुइ मु भनेको के हो नि? मुइ मु भनेको?
पैसा छ।
हो, पैसा छ। ल, सुमन्तसँग कति पैसा छ?
छैन।
ङोजो मुइ मो। सुमन्त, ङोजो मुइ मो। कति पैसा छ भनेर सोधेँ मैले।
हजुर।
हजुरले छैन भन्नुभयो। अब गुरुङ भाषामा छैन भन्नुहोस् त।
मुइ आरे।
हो, आरे भने पनि छैन भयो। मुइ भनेको पैसा छैन, आरे। आरे भन्नु पर्यो। आरे, अला आका आ, रलाई एकार रे, आरे भन्नु पर्यो है।
मुइ आरे।
आज त कन्भर्सेसन पनि भयो है, संवाद पनि भयो, वाक्य पनि बनायौँ, शब्द पनि पढ्यौँ, कति धेरै काम गर्यौँ है हामीले, धेरै सिक्यौँ, खुसी लाग्यो। अब हामी कति नम्बरमा?
17।
17मा है।
आरे।
ल, 17मा के छ शब्द?
आरे।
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 आरे। आरे भनेको?
छैन।
छैन।
सुमन्तलाई अघि नै आउनु पर्थ्यो यो आरे है।
हजुर।
सुमन्त। ङोजो मुइ मो, सुमन्त?
मुइ आरे।
हो, मुइ आरे। कति राम्रो भयो है, भर्खरै आइहाल्यो नि त त्यही शब्द, ठ्याक्कै यहीसँग आइहाल्यो होइन। ल, छैन। अब हजुरले अरू एउटा बनाउनुहोस् त वाक्य। चाबासी भनेको खानेकुरा, हिजो मिसले उता पढाउनु भएको। हजुर, अब हजुरले एउटा चिज भन्नुहोस् न है। जस्तै हजुरलाई गुरुङमा के के भन्न मन लाग्छ? अब जस्तै मचा भनेको बुझ्नुहुन्छ हजुरले? मचा भनेको केरा है। अब अरू के बुझ्नुहुन्छ हजुरले? गुरुङ शब्द एउटा भन्नुहोस् त। ल, धिं भयो, हामी सबैको धिं होइन। अब धिं कसैको त धिं हुँदैन नि। त्यस्तो बेलामा हामीले घर छैन भन्न पर्यो भने कति मानिसहरू पुलमुनि सुतेको हुन्छ, कति मानिसहरू सडकमा सुतेको हुन्छ होइन। त्यस्तो मान्छेहरूको बारेमा हामीले भन्नुपर्दा धिं आरे भन्नु पर्यो होइन। अब घर छैन हो। हो।
राम इ धिर आरे।
अब धिर भनेको फेरि घरमा छैन भन्ने हुन्छ नि, अघि सुरुमै पढ्यौँ नि र, होइन? धिं प्लस र धिर। धिर भनेको घरमा।
आरे।
हजुर। रामै धी आरे भन्यो भने रामै भनेको रामको, राम इ है, त्यो राम प्लस इ रामै हुन्छ। धी आरे, रामको घर छैन है। ल, अब हामी अर्को नम्बरमा जाउँ होला है। ल, 18 मा के छ हेर्नुहोस् त, 18 मा।
अन्जी।
हजुर।
या।
अथवा जा अथवा अ अथवा या भनेको।
हो, त्यो भनेको के हो नि?
हो।
हो, इच एस हैन, हो भनेको हो। अब हजुरले अ पनि भन्नुभएको छ, यसलाई अ मात्रै पनि भन्दा पनि हुन्छ है। च, जा, अ, या, हो। हजुर हजुर, त्यो हो है।
हजुर। ओ र या चाहिँ कस्तो प्रयोग हुन्छ लोबास्यो?
हो को?
हजुर, जा र या चाहिँ।
ए, या चाहिँ मेरो नाम खिमा हो। ङै मी खिमा या।
ए, त्यस्तो भन्नु पाइने रहेछ है।
हजुर, हो। अनि ङै मी खिमा अ, ङै मी खिमा जा, ङै मी खिमा च, यसरी भन्छ हैन?
जा, हजुर।
हजुर, त्यो भनेको हो।
च चाहिँ क्वेसनमा मात्रै लाग्छ लोबास्यो?
हजुर। किमी तो च।
अच्छा।
भनेर मैले सोध्यो भने ल, सुमन्तलाई सोधेँ मैले, किमी तो च, मी तो च।
आएन मलाई यसको रिप्लाई।
आएन।
या भनेको।
ङै, हजुर, ङै मी, मी भनेको नाम,
हजुर।
मेरो नाम भयो। अब उता हजुरले भन्नुहोस् त।
हजुर, सुमन्त।
सुमन्त।
या।
हो, ङै मी सुमन्त या, ङै मी सुमन्त अ, अ भन्दा पनि हुन्छ है। हजुर, अब यहाँनिर दुईटा बुझ्नुपर्ने हुन्छ है। हामीले आन्सर दिँदा अ भन्छौँ, अ अथवा अ भन्छौँ होइन। अ भन्दा हजुरहरूलाई अप्ठ्यारो भएको छ भने अ मात्रै भन्दा पनि हुन्छ। आन्सरमा अ भन्छौँ, क्वेसनमा च भन्छौँ है।
हजुर।
किमी तो च भने नि त मैले त्यो तपाईँको नाम के हो भन्ने भयो नि त, त्यो हो त हो, तर पनि यसमा त्यो फरक छुटाउनु पर्छ कि प्रश्नमा च भन्ने, आन्सरमा के भन्ने? अ भन्ने, या, या अथवा जा, या अथवा अ भन्ने है, अ अथवा अ।
अथवा या,
बुझ्नुभयो?
बुझ्यो।
हजुर म्याम।
ल, भाइको नाम राम हो भन्नुहोस् त। भाइ भनेको आली हो, नाम भनेको मी हो, राम अनि अ अथवा या भन्नुहोस् त। भाइको नाम राम हो। आली मी राम अ भन्नु पर्यो हैन? हो। अब बिस्तारै बिस्तारै हुन्छ। आज यहाँलाई धेरै भयो होला जस्तो लागिरहेछ हैन? अनि त्यसपछि हामी कति नम्बरमा 19 मा पुग्यौँ हैन? अनि हजुर, अनि अनि आङी है। यो फेरि हाम्रो शब्दहरू कस्तो छन् भने एउटा एउटा टोनमा अलिअलि फरक गरेर एउटै शब्दले धेरै शब्द बुझाइदिन्छ कि। हेर्नुहोस् है, जस्तै त्यहाँ हेर्नु न, आङी आङी छ नि, आङी भनेको त्यो एउटा अर्को के हो र? हामीले पढेको थियौँ नि। हजुर,
आन्टी।
माइजू।
माइजू।
आङी भनेको माइजू हो है, आन्टी होइन। आङी भनेको माइजू, माइजूलाई आङी भन्छ। यहाँ आङी भनेको फेरि होइन पनि हुन्छ।
है, त्यसको नेपाली अर्थ हेर्नुहोस् त के हो? होइन। आङी, आङी भनेको होइन। हाम्रोमा यति धेरै हुन्छ कि, जस्तै मैले एउटा हजुरलाई एउटा भन्छु है। ती, ती भनेको चाहिँ यो ती भनेको पाक्यो भनेको हो है। अनि ती भनेको मुटु भन्यो, त्यहाँ थोरै मात्रै फरक छ के। ती भन्यो अनि ती भन्यो, त्यसमा चन्द्रबिन्दु मात्रै फरक भयो है। अनि तीबाट तिबा भनेको चाहिँ फेरि पाक्यो भन्यो। त्यसपछि तिबा भनेको एउटै एउटै हुन्छ, तर झर्नुलाई पनि तिबा भन्छ के है। अनि तिबा भन्छ फेरि अर्को, हेर्नुहोस् है, तिबा भनेको गुन्द्री बिछ्याउनु, गुन्द्री ती भन्छ नि, हो त्यो पनि तिबा हुन्छ। हेर्नुहोस् त, ती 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 तिब तिब अनि तिबा भनेको होइन, एउटा तिबा भनेको झर्नु, एउटा तिबा भनेको बिछ्याउनु, एउटा तिबा भनेको पकाउनु। खाना तिबा, कहीँ तिबा भन्छ नि। हो, यसरी हाम्रो शब्दहरू अलि अलि टोनले मात्रै फरक भएका शब्दहरू एउटा एउटा शब्दको कम्तीमा पनि चारवटा बन्दो रहेछ कि है। त्यसैले मैले यहाँनिर आङी आएको भएर फेरि आङी भनेको माइजू पढेको थिएँ, यहाँ त आङी भनेको होइन रहेछ भन्ने चाहिँ हजुरलाई नहोस् भनेर यहाँ उदाहरण दिएको है। ल अब आङी भनेको होइन है। अब के भन्नु पर्यो?
आङी नागे मिन राम मारे।
हजुर।
आङी नागे मिन राम।
के भनेको सुमन्त?
होइन, मेरो नाम राम होइन।
ए, अब त्यसलाई यसरी भन्नु पर्यो है, ङै मी राम आङी। त्यो आङी भनेको अन्तिममा आउँछ, अन्तिममा आउँछ है, अगाडि भन्नु होइन यसलाई। ङै मी राम आङी।
मी
नै मी राम
राम आङी।
ऊ त्यहाँ हिँड्दै गरेको तिमी हो भन्दा म होइन भनेर भन्नु पर्यो नि होइन? अथवा ऊ त्यहाँ हिँड्दै गरेको तिम्रो भाइ हो भन्दा होइन भन्नु पर्यो नि। होइन भन्दा के भन्नु पर्यो?
आङी।
आङी। आङी होइन, त्यहाँ हिँड्दै गरेको मेरो भाइ होइन भन्नु पर्यो भने आङी। अनि यो किताब अथवा यो लेख्ने कुरा हजुरको हो भनेर सोध्यो भने के भन्नु पर्यो?
आङी।
आङी।
मैमे होइन।
हजुर। च रिबा सी किबा भन्दा आङी मेरो होइन भनेर भन्दा ङैबा आङी, ङैबा आङी, ङैबा आङी, ङैबा आङी भनेको मेरो होइन भनेर भन्नु पर्यो होइन? अब अर्को हेर्नुहोस् त, हामी कति नम्बरमा पुग्यौँ? 20मा है। मुला।
मुला।
हजुर, मुला भनेको थियो है। ल हजुर, मुला भनेको थियो। आपा हुनुहुन्थ्यो है, आपालाई त थियो भन्न मिलेन। आपा हुनुहुन्थ्यो, बाबा हुनुहुन्थ्यो भन्ने शब्दलाई हामीले गुरुङ भाषामा भन्नुहोस् त। आपा थियोलाई त मुला भनेको छ त्यहाँ होइन?
आपा मुला मु।
आपा मुला।
मु।
आपा हुनुहुन्थ्यो है। हजुर, आपा हुनुहुन्थ्यो। अनि आमा हुनुहुन्थ्यो भनेर भन्नुहोस् त। आमालाई के भन्छौँ हामी गुरुङ भाषामा?
मा।
मा अथवा आमा।
मम।
आमा।
मम।
आमा।
हामीले पढेको शब्द आमा मुला। आमा मुला है, आमा हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
भाइ हुनुहुन्थ्यो भन्दा आली मुला। दिदी हुनुहुन्थ्यो, दिदी मुला।
मुला। अन्ना मुला।
ङ मुला, म थिएँ त्यहाँ, होइन? मलाई त म हुनुहुन्थ्यो भन्न मिलेन, म थिएँ। अब 21 नम्बरमा हेर्नुहोस् है हजुरले, आरेला भन्ने शब्द छ है। जस्तो मुला भनेको थियो हुन्छ भने आरेला भनेको के हुन्छ?
थिएन।
थिएन है। आरेला भनेको थिएन, मुला भनेको
थियो।
थियो। मुला भनेको थियो, आरेला भनेको थिएन। अब हामी आरेलाको वाक्य बनाउनु हुन्छ?
ङ मुला।
हजुर।
आरेला, आरेला।
ङ मुला।
ङ आरेला।
हजुर। ङ
आरेला।
आरेला।
आरेला। हो, धेरै राम्रो कोसिस है, सबैजनाले एकदमै राम्रोसँग कोसिस गर्नुभएको छ। अब अर्को एउटा शब्द भन्नुहोस् त, ङ आरेला, म थिएन। अर्को भन्नुहोस् त।
आपा आरेला।
आपा आरेला। आरेला।
आरेला।
बाबा हुनुहुन्थेन।
आपा आरेला।
आपा आरेला।
बाबा हुनुहुन्थेन। कहाँ? खनिर धिर, घरमा, होइन? यसरी हामी संवाद गर्छौँ है। ल, अब 22 मा हेर्नुहोस् त, खाइ। खाइ भनेको नेपालीमा, खाइ भनेको नेपालीमा मिस आरती मिस
अलि माथि।
हजुर, खाइ भनेको माया बहिनी पनि आउनु भएको छ क्या हो? बल्ल माया बहिनीको आवाज सुने। ओके, अनि खाइ भनेको सक्यो, भनेको सक्यो। अब धिके भनेको घरको काम, गृह कार्य, हजुरले लेखेर पठाउनु भएको छ नि, हो। त्यो धिके सक्यो, घरको काम सक्यो भन्नेलाई के भन्नुपर्छ भन्नुहोस् त?
धिके खाइ।
धिके खाइ।
कस्तो राम्रो है, धिके खाइ।
ङ धिके खाइ।
ङै, अब ङ भनेको म धिके खाइ।
ङै धिके खाइ।
मेरो घर के अरे, म कार्य भयो नि, होइन?
मेरो होमवर्क सक्यो।
त्यसले म मेरो होमवर्क सक्यो भनेकोलाई चाहिँ ङै भन्नु पर्यो है। मेरो भनेको त
ङै धिके खाइ।
खाइ।
लोबास मैलेलाई चाहिँ के हुन्छ? मैलेलाई।
हजुर।
मैले भन्दा चाहिँ के भन्नुपर्छ?
ङै।
ङै, ङै।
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 ङै धिके
खाइ।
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 हजुर, ङै के खाइ। अब सके छैन भन्नु पर्यो भने के भन्ने? आखासुङ।
के
धिके आखासुङ है। खाइ भनेको यो तलै ठ्याक्क तल आयो है 23 मा। आखा भनेको सकेन। आखा भनेको एउटा सक्दिन पनि हुन्छ है। ङ चुके लल आखा भनेको म यो काम गर्न सक्दिनँ भनेको हो। अनि आखा भनेको के हो? सकेन। Could not, हामीले गर्न सकेन भने के भन्ने? आखा। हरेक कुरा हामीले एस भन्न पनि भएन, कहिलेकाहीँ सक्दिनँ पनि भन्नु पर्यो। त्यस्तो बेलामा हामी के भन्नु पर्यो? आखा। ल, हजुरलाई यो काम गर्न सक्नुहुन्छ भन्दा हजुरले सक्दिनँ भन्नु पर्यो, होइन? चुके लल खाम, यो काम गर्न सक्नुहुन्छ भन्दा हजुरले के भन्नु पर्यो?
नै।
आखा, सक्दिनँ, होइन? सकेन। ल ल आखा भनेको गर्न सक्दिनँ भनेको है। ल ल आखा भनेको गर्न सक्दिनँ। अब हामी 24 मा खबैती। खबैती भनेको कसैले भनेर भनेको छ है, समवन। खबैती।
खबैती।
कसैले।
कसैले।
हजुर, कसैले भनिदिनुहोस् न भनेको खबै ति बिमिन्से भनेर भन्नु पर्यो है। कसै, हजुर, कसैले ल्याइदिनुहोस् भन्न पर्यो भने खबै ति भमिन, भमिन भनेको ल्याइदिनुहोस् भनेको। खबै ति भमिन भनेको कसैले ल्याइदिनुहोस्, कसैले खाइदिनुहोस्, हैन? कसैले खाऊ भन्न पर्यो भने पनि खबै ति चत भनेर भन्नु पर्यो है। कसैले खाऊ भनेर, अथवा बच्चाहरू हुन्छ नि, बच्चाहरूको बिचमा यो कसैले खाऊ है भनेर बिचमा छोडिदियो भने खबै ति चत। कसैले, हजुर, कसैले लेख भन्नु पर्यो भने के भन्नु पर्यो? प्रित। प्रित भनेको लेख।
प्रित।
अनि हजुर, भन्नुहोस् त।
खबै ति प्रित।
हो, खबै ति प्रित है। एकदम राम्रो भएको छ है। प्रित हो, प्रित हिजो पनि भएको थियो। त्यसपछि हामी 25 मा खनै, खनै भनेको के हो?
कतै।
कतै।
हजुर, कतै।
कतै।
कतै। कतै पाएन भन्छौँ नि है। खनै आयो भन्नु पर्यो है। खनै आयो।
खनै आयो।
कतै पाएन।
खनै आरे भन्दा।
हजुर?
खनै आरे।
हो, कतै छैन। खनै आरे भनेको कतै छैन।
खनै आरे।
है? हजुर, खनै आरे भनेको कतै छैन। कस्तो राम्रो है। हुन्छ, हजुरहरू एकदम राम्रोसँग सिक्नु भएको छ। अब last but not least, तल पनि छ है। 26 मा तो भनेको छ। अब तोलाई हामी के भन्छौँ?
के।
के हो, तो भनेको के। अब के हो भन्नु पर्यो नि त, होइन? के भनेको तो, हो भनेको के अरे? अघि नै हामीले पढेको थियौँ नि।
च।
तो च।
हो, कस्तो राम्रो। ल, फेरि भन्नुहोस् त, कस्तो खुसी लाग्यो मलाई त।
तोच।
तोच। तोच भनेको के हो नि?
के हो?
के हो?
हो।
के हो?
के हो? के हो? क्वेसन मार्कमा च भनेर आउँछ भनेर भनेको थिएँ नि मैले, होइन? प्रश्नवाचक सब सेन्टेन्सहरूमा हामीले च आउँछ, अनि आन्सर दिँदाखेरि अ आउँछ भनेर भनेको थिएँ नि, या अथवा आ आउँछ भनेको थिएँ नि, या तोच भनेर आयो नि, होइन? हो। अब यसमा तपाईँको नाम के हो भनेर सोध्नु पर्यो भने घि मि तोचा। घि भनेको तपाईँ, मि भनेको नाम, तोचा भनेको के हो?
घि मि तोच।
घि मि तो।
ल, हजुरले अब मेरो नाम सुमान्त हो, मेरो नाम प्रशान्त हो, मेरो नाम करुणा गुरुङ हो भन्नुहोस् त।
ङै मि।
गुरुङ भाषामा।
ङै मन
ङै
कस्तो राम्रो है।
ङै मिङ सरस्वती अ।
ङै मि सरस्वती अ। कस्तो राम्रो है। अब मेरो नाम सरस्वती हो भन्नुभयो नि त, यहाँ अ भन्दाखेरि आन्सरमा अ आउँदाखेरि के भयो? हो आयो नि त, होइन? क्वेसनमा च आउँदा हो आयो, हो भनेर बुझ्यौँ। आन्सरमा अ आउँदा हो भनेर बुझ्यौँ हामीले, दुईटा शब्दको भिन्नता बुझ्यौँ है। ल, धेरै धेरै धन्यवाद हजुरहरूलाई। यति भन्दै अब भने हाम्रो आइसिजिबीका अध्यक्ष डाक्टर कुमार गुरुङज्यू, त्यस्तै गरेर हाम्रो डिरेक्टर डाक्टर छाम्पा लामा गुरुज्यू, अनि त्यस्तै गरेर हाम्रो आरती मिसलाई धन्यवाद दिँदै क्लासलाई आरती मिसलाई ह्यान्डओभर गर्दै आजको क्लासबाट म बिदा माग्छु। नमस्कार, छ्याचलो, ओर्से ओर्से,